सहकारी ठगको आरोपमा रवि लामिछाने बयान दिए भने आज संसदीय समितिमा आरोप लाग्यो ठगको।
हो, मलाई त्यो थाहा छ। या मलाई म फेरि यहाँ दुई जिब्रे कुरा गर्छु तपाईँलाई, फेरि दुई जिब्रे भन्दै हुन्छ मलाई। गोर्खा मिडिया प्रालीले ऋण लिने निर्णय गर्दाखेरिको बोर्ड बैठकमा सिग्नेचर गरेको छ भने रवि लामिछाने जीवी राई बराबरको 15% हकदारको ठग हो। रवि लामिछानेको खातामा त्यो ठगी भएका सहकारीको पैसा डाइरेक्ट जम्मा भएको छ भने रवि लामिछाने जीवी राईको 15%को सहकारी ठग हो। गोर्खा मिडियामा गइसकेको छ भने ऊ ठगी हो।
सुन्नुहोस् न,
राजीनामा किन नदिया? नानीका बाला बोक्नुपर्ने कारण के?
बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
र आज मात्रै अब यो सहकारी छानबिन समिति जे संसदीय समिति बनेको थियो सूर्य थापा नेतृत्वमा, र त्यसमा चाहिँ रवि लामिछानेको बयान भएको छ। उनी बयान दिन पुगेका छन्, संसदीय समितिले उनको बयान लिएको छ। र जुन दिन रवि लामिछाने संसदीय समितिमा सहकारी छानबिन समिति सम्बन्धी बयान दिन पुगे, त्यही दिन बिहान फेरि अर्को प्रहार मुकुल ढकालले गरेका छन् र तिमीलाई सहकारीको ठग, भ्रष्ट र अपराधी हो भन्ने कुरा प्रमाणित गरिदिन्छु भनेर उनले खुल्लम खुल्ला सार्वजनिक चुनौती दिए। के हो यो? अब तपाईँले कसरी हेर्नु भएको छ? हेर्नुहोस् त, रवि लामिछानेमाथि चौतर्फी हमला जुन भइराखेको छ नि, बताउनुहोस् त।
यो दुइटै कुरो हो। एउटा रविको मति खराब, अहिलेसम्म सरकारको पदलोभ नदेखाएको थियो भने रवि लामिछानेलाई को क्रेज घट्नेवाला थिएन जनताबाट। पहिलो काम सबैभन्दा पदलोलुपताका कारणले रवि आफ्नै कमजोरी। दोस्रो संसदीय समिति बनेको रवि लामिछानेलाई छान्नलाई, न कि सहकारीका मान्छेहरूको छानेर जनताको पैसा फिर्ता गराउन। यो चाहिएको काङ्ग्रेसलाई सहकारीको नाममा बयान दिन लिएर जाने, नैतिकताको आधारमा राजीनामा दिलाउने, त्यति उद्देश्यका साथ जनताको पैसा दिलाउन निम्ति गरे होइन यो रविको लागि।
यो त्यो बेलाको सन्दर्भ थियो, त्यो बेलाको सन्दर्भ जतिखेर रवि लामिछाने यो देशको उपप्रधान तथा गृहमन्त्री थिए।
अहिले पनि त बाको पार्टीमा थिए, गृहमन्त्री थिए, हो होइनन्।
आज त उनी गृहमन्त्री छैनन्।
त्यो दिनको चाहिएकै त्यसको हो नि।
ए यत्रो ठेली बोकेर गएका छन् रवि लामिछाने आज, किताबै किताबका ठेली बोकेर गएका छन्।
आज त अब त्यो खाल्ने होइन। ठिक छ, बुझेँ, त्यो बुझेँ मैले।
ल हेर्नुहोस् है, सहकारी छानबिन समितिमा बयान दिनका लागि पुगे नि रवि लामिछाने।
म तपाईँलाई जम्मै दुइटै पक्ष राख्छु। मलाई रविलाई राम्रो बनाउनु नि छैन, अनि यी गर्ने राम्रो त छानबिन गर्ने सध्य मान्छे नि होइन। दुइटै हेर्नु न, घिउ बेच तरबार चुवा। त्यसकारण म दुइटै पक्षहरू भन्छु। रवि लामिछानेलाई अहिले त्यो कार्यक्रम अब गृहमन्त्रीबाट हटाउनु थियो, हटिसके पछाडि अब छानबिन नगर्ने भनेर जनताले हिजो किन बोलिस् भनिहाल्छन्। त्यो भएर त्यहाँसम्म लिएर गएर छानबिन गर्दा देखिएन त देखिएन, के भयो त भन्नलाई
सुन्नु न, त्यहाँ आउनुभन्दा अगाडि मुकुल ढकालले लेखेको एउटा सन्दर्भसहित अगाडि बढ्यो भने सजिलो होला। तपाईँ रवि लामिछानेले सहकारी ठगी गर्नुभएको छ, तपाईँले मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ, तपाईँ राजधानी दुरुपयोग गरेको एक अपराधी हो भनेर म प्रमाणित गर्न सक्छु। सहकारी मुद्दामा तपाईँ 6 देखि 8 वर्ष वा त्योभन्दा बढी जेल जान सक्नुहुन्छ, भ्रष्टाचार मुद्दामा पनि जेल जान सक्नुहुन्छ, राजधानी दुरुपयोगमा तपाईँ कहिल्यै निर्वाचनमा भाग लिन पाउनुहुन्न। यीसँगै अन्य धेरै ठाउँमा कृत्य ठगीमा संलग्न हुनुहुन्छ। आफू ठगी, भ्रष्टाचारी र राजधानी दुरुपयोगको अपराधी होइन भनेर प्रमाणित गर्नुको सट्टा यसो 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 कुरा गरेर उनले चाहिँ लामो एउटा स्पष्टीकरण पत्र निर्वाचन आयोगलाई समेत बोधार्थ लेखेर आज मुकुल ढकालले प्रहार गरे। ल हेर्नुहोस् न, एकै दिन बिहान मुकुलको प्रहार, दिउँसो ठेली बोकेर चाहिँ समितिमा हाजिर हुनुपर्ने रवि लामिछानेको यो दुर्दशा कसरी आइलाग्यो?
हो।
प्रश्न यहाँनिर बोधराज सर, मेरो तपाईँलाई सिधा सिधा कुरा।
एउटा कुरो यो त जैसा गर्ने वैसा भर्ने। हिजोको त्यो हिजो जे लेखिया त्यो भाग्यले त्यो लिएर आएको हो। एउटा रवि लामिछानेलाई त्यहाँ पुगिन्छु भन्ने थिएन। यहाँ टिक्नका निम्ति उनले केही न केही होइन आय आर्जनका बाटा सजिला बाटाहरू अवलम्बन गरे हो। तर एउटा कुरो के भन्छु भनेदेखि म रवि लामिछानेले रासोपा स्थापना गरिसके पछाडिको म उसलाई भ्रष्ट होइन अपराधी ठग भनेर भन्दिनँ।
ठग
तर त्यहाँभन्दा अगाडिको रासोपा खोल्नुभन्दा सुन्नुहोस्, रासोपा खोल्नुभन्दा अगाडिकोमा त त्योभन्दा अगाडि त
मुकुल ढकालले लेखेको कुरा हेर्नुहोस् न, मुकुल ढकालले लेखेको कति कडा कुरा छ सर। आज भ्रष्ट ठग अपराधी भनेर प्रमाणित गर्न सक्छु भनेर सार्वजनिक रूपमा लेखेको छ मुकुल ढकालले आज फेसबुकमा।
किन नसक्नु? मैले भन्दैछु त
भ्रष्ट ठग अपराधी, यो देशको निवर्तमान गृहमन्त्रीमाथि यति ठुलो चाल।
दुईटा पत्रकार सुन्नुहोस्, म भन्छु रवि लामिछानेलाई पहिला चट्ट काटेर दुई भाग लाउँ।
सर पहिला सबैले
एउटा रासोपाको अध्यक्ष रवि लामिछाने, अर्को पत्रकार रवि लामिछाने। मुकुलले लेखेको पत्रकार रवि लामिछानेका सबै गुणहरू त रासोपा रवि लामिछानेले रासोपा बनाए पछाडिका यो आरोपहरू लगाउनलाई धेरैलाई कठिन छ। रासोपा बन्नुभन्दा अगाडि रवि लामिछानेका यी पात्रहरूले राखेकोमा यो झुटो हो भन्न सकिँदैन।
मन्त्री हुँदाखेरि भ्रष्टाचार होइन, मुकुल ढकालले भनेका छन् तपाईँले मन्त्री हुँदा भ्रष्टाचार गर्नुभएको छ, सहकारी ठगी गर्नुभएको छ, राजधानी दुरुपयोग गर्नुभएको छ, म तपाईँलाई ठग, अपराधी र भ्रष्ट हो भनेर प्रमाणित गर्न सक्छु भनेर घोषणा पो गरे त हौ मुकुल ढकालले।
त्यो त मलाई म त्यो एउटा कुरा सुन्नुहोस्, घोषणा एउटा कुरा प्रमाणित होइन, म आफै भन्छु, म तपाईँ भन्नुहोस् न, म तिनवटा कुरा गरौँ।
सामान्य घोषणा प्रमाणित गर्न सक्छु रे।
मैले काङ्ग्रेस, एमाले, माओवादी, शेरचन्द ओलीको पार्टीका व्यक्तिहरूलाई भ्रष्टाचारी भनेर ठाडै भन्छु, खुलेआम भन्छु, सोसल मिडियाहरूमा प्रश्न सोधे पछाडि एग्रेसिभली माइती घरमा चिच्याएर पनि भन्छु, हो, झगडै परे गरेर पनि बोलेको छु। तिनलाई मैले त्यसरी आरोप लगाएपछि रवि लामिछानेको पहिलो पटकको गृहमन्त्री हुँदा क्रसर उद्योगहरूलाई 26 दिन बन्द गरेर 27औं दिनका दिन जस्ताको तस्तै घाम झुल्के जिङ्गेर झुल्किँदा अरू पार्टीलाई चाहिँ भ्रष्टाचार गर, पैसा खाना निम्ति गर, पैसा पाए पछाडि छोडिदियो भनेर म आरोप लाउने बोधराजले रविलाई लाउनुपर्छ कि पर्दैन शिवशक्तिजी भन्नुहोस्? क्रसर काण्डको लाउनुपर्छ कि पर्दैन? मैले अरूलाई चाहिँ लाउने त्यही काण्ड घट्दा कि सुधार हुनु पर्यो कि होइन भने जस्ताको त्यस्तै उधार आयो भने उधार सम्झौता भयो भनेदेखि यिनीहरूको च्याहेदा मिलो भन्नुपर्छ कि पर्दैन? एक। दोस्रो, अस्ति असारको 17 गते एमाले बाहिरिएपछि 18 गते, 17 गते राति गयो, 18 गते एमाले सरकारबाट बाहिरिएपछि विश्वासको मत फिर्ता लिएपछि 20 गते 20-21 गतेतिर राजीनामा 19, 20, 21मा त्यही बिचमा होला राजीनामा दिन गएका रासोपाका त्यो पहिले 6 महिना अगाडि लेखेर राखेका राजीनामा पत्र प्रचण्डलाई दिन बहलीमा भएको राजीनामा पत्र बुझाउन गएका तिनीहरूले जस्ताको तस्तै त्यसलाई फुमन्त्र गरेर बुटी बनाएर फर्केर आए। त्यो आएका दिन असार 25 गतेभित्र कोलेनिकाबाट चेकहरू अथवा पेमेन्टहरू जाने, अहिले डिजिटल पेमेन्ट जान्छ, त्यो पेमेन्ट हाल्नुभन्दा अगाडि कमिसन पाउँछ, सरकारले लिन्छ ठेकदारहरूबाट। त्यसमा मैले भनेको होइन, निर्माण व्यवसायी सङ्घ यहीँ छेउमा छन्, उनीहरूले जसले पैसा दियो त्यसको चेक निकासा भयो, जसले दिएन त्यसको भएन भनेर भोलिपल्टै आन्दोलन गरेका छन्। हेर्नुहोस्, असार मसान्तभित्र नदिएर त्यो नदिँदाखेरि त्यो कमिसन सरकारले आयो भने पछाडि त्यो कमिसन खान्जेल प्रचण्डले 28 गतेसम्म कुरेको राजीनामा नदिएर। प्रचण्डलाई थाहा छ उपधारा 2 बमोजिमको मैले सरकार गठन गरेँ, 4 बमोजिमको विश्वासको मत पाइसक्या हो, अहिले लिने 100 अनुसार हो, 100 अनुसार म पदमुक्त हुन्छु, मेरो पद फुस्के पछाडि हुने प्रक्रिया भनेको 76मा 1मा भए 1 खोज्ने, नभए 2 जाने, 2 नभए 2ले नसके मात्रै 3मा जाने, 3ले पनि नसकेमा 5 जाने, 5ले नसके चुनावमा जाने, सक्यो भने रोकिन्छ।
होइन, त्यो त ठिक छ, त्यो त भइसक्यो नि कुराकानी पहिला नै।
पक्नुहोस् है, पक्नु म तपाईँलाई भन्दैछु, यो भन्दै भन्ने कुरो प्रचण्डलाई थाहा हुँदा हुँदै 28 गतेसम्म किन प्रचण्ड कुर्या भन्दाखेरि त्यो कमिसन झन्डै 150-200 करोड छ, 150 करोडभन्दा 1 खरब 50 करोडभन्दा बढीको निकासा भएको छ त्यो बिचमा निकासा पुँजीगत खर्चको होइन, झन्डै 1 खरब जतिको पैसा बिल बाहिर निस्किया छ।
रविसँग जोडिन्छ यो कुरा।
त्यो बिल निस्किँदा त्यो पैसाको 2% मात्रै कमिसन भने 200 करोड हुन्छ। 2% होइन, त्यो 2% होइन, 2% भने चाहिँ टोटल एमाउन्टको हो, टेन्डर बराबरको किस्ता किस्ता हुन्छ नि, 2% सुरुमा, 5% अन्तिम किस्ता लिँदा 2%, सुरुमा एडभान्स 5%, बिचमा रनिङ 5, 4, 3%, लास्ट किस्ताको चेक लिँदा 2% भने 12 अरबको छ भने 2 करोडको बिल ल्याएछ भने नि अन्तिममा लिँदाखेरि होइन, 2 अरबको ल्याएछ भने पनि 12 अरबको ठेक्का हो भने 2% भने 12 दुना 24 करोड हो क्या, 2 करोड होइन, 2 करोड निकासा आउँदा 24 छोडेर 176 बुझ्ने हो। त्यो पैसा नभए तपाईँले एभरेजमा सम्झाउनुहोस् 5% कमिसन, 5% भने 1 अरबको 5 अरब हुन्छ, 500 करोड हुन्छ,
एक खर्बको, एक खर्बको, ठिक छ, ठिक छ।
1 खर्बको 500 हो।
होइन, यो हिसाब
यो पैसामा रवि लामिछानेले गोजीमा राजीनामा बलीमा हालिसके पछाडि त्यही लोभ नदेखाएको भएदेखि राजीनामा किन नदिया? नानीका बालाई बोक्नुपर्ने कारण के?
त्यो अर्कै सन्दर्भ भयो कि सर, त्योबाट धेरै खेल अगाडि बढिसक्यो।
बुझ सन्दर्भ होइन। रवि लामिछाने यो करप्सन
तर आज नि रवि लामिछाने यो देशको निवर्तमान उपप्रधान तथा गृहमन्त्री चाहिँ सहकारी ठगीको आरोप लागेर संसदीय समितिमा बयान दिन पुगे क्या?
गृहमन्त्री हो या त्यो हो।
प्रश्न यहाँनिर हो।
जीबी राईसँगको अहिले त म त्यसमा चाहिँ फेरि म एउटा कुरो मेरो दुई जिब्रे कुरो आउँछ है फेरि यसमा चाहिँ
ठगको आरोप छ, सहकारी ठगको आरोपमा रवि लामिछाने बयान दिए भने आज संसदीय समितिमा आरोप लाग्यो ठगको।
हो, मलाई त्यो थाहा छ। या मलाई म फेरि यहाँ दुई जिब्रे कुरा गर्छु तपाईँलाई, फेरि दुई जिब्रे भन्दै हुन्छ मलाई। कस्तो दुई जिब्रे भने रवि लामिछानेको गगन थापाहरूले बोलेको, मटन थापाहरूले बोलेको आरोप लगाएकोमा अडिट रिपोर्टमा सही गरे, सेयर त्यो स्वेट सेयर फिर्ता गर्दाखेरि भाउचर भर्या, जुन त्यो नक्कली भाउचर हो नि त, त्यो नक्कली भाउचर यिनीहरूलाई प्रयोग गरेर भनेको कुरालाई भन्ने हो भने रवि लामिछानेलाई दोषी ठहर गर्न पाइन्न। प्रश्न भनाइ मेरो के छ, गोर्खा मिडिया प्रालीले ऋण लिने निर्णय गर्दाखेरिको बोर्ड बैठकमा सिग्नेचर गरेको छ भने रवि लामिछाने जीबी राई बराबरको 15% हकदारको ठग हो। उसले खातामा पैसा आएको छ भने रवि लामिछानेको खातामा त्यो ठगी भएका सहकारीको पैसा डाइरेक्ट जम्मा भएको छ भने रवि लामिछाने जीबी राईको 15%को सहकारी ठग हो। रवि लामिछानेले पर्सनल ग्यारेन्टर, उता सेलिब्रेटी हो नि त, कतिपय ठाउँमा के हुन्छ भनेदेखि मान्छेको नाम इज्जतबाट राखेर त्यस्ता व्यक्तिहरूले सही गर्यो भनेदेखि बैंकहरूलाई ऋण दिनलाई गाह्रो हुँदैन। पर्सनल ग्यारेन्टर भनेको धितो जमानीमा रवि लामिछानेको सिग्नेचर छ त्यो सहकारीको ऋणमा भने त्यो पैसा रवि लामिछाने सहकारी ठग हो। यदि यी तिनटै कुरामा ऊ छैन र यिनले आरोप मात्रै लागेको छ भने अदालतले पनि उसलाई माफ दिन्छ, ऊ ठग पनि होइन। दुई जिब्रे कुरो भयो मेरो।
सुन्नु न, अनि अहिले त एउटा यस्तो सर्भर भेटियो जो चाहिँ छविलाल जोशीको घरमा लुकाएर राखेको थियो।
एक
त्यो सर्भरमा रवि लामिछानेलाई को नाममा 2 करोड ऋण गएको भन्ने नयाँ तथ्याङ्क आयो नि त अहिले।
ठिक छ हो, त्यो ऋण सुन्नु न, त्यो गोप्य सर्भरबाट ऋण गएको सुन्नु न, मलाई त्यो ऋण गएकोमा त्यो ऋण रवि लामिछानेको खातामा गएको सुन्नुहोस्, रवि लामिछानेले ल्याप्ची हानेर लिएको, यो देखिने बित्तिकै जीबी राईको पार्टनर ठग ऊ हो,
अब रवि लामिछानेकै नाममा 2 करोड गयो अरे सर्भर, गोप्य सर्भर भेटियो डीआइजी, पूर्व डीआइजी छविलाल जोशीको घरमा। रवि लामिछानेको नाममा गएको, रवि लामिछाने रवि लामिछाने सहकारीको सदस्य नभएको, रवि लामिछाने सहकारीको सञ्चालक पनि नभएको, रवि लामिछाने ऋणी त्यो सदस्य पनि नभएको, तर उसको नाममा ऋण गएको 2 करोड रुपियाँ गएको नयाँ हो यो, पुरानो 1 करोड त अर्कै हो।
सदस्य पनि नभएको ऋण गयो र उसले बुझेको फेरि नाम मात्र लेखेकोमा चाहिँ म दोष लाउँदिनँ, उसले बुझेको छ भनेदेखि ऊ ठग बराबर हो।
यसो ऋण रवि लामिछानेको नाममा गएको छ, ऋण ग्यालेक्सी टेलिभिजनमा त्यो ऋण लागेको छ, ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक रवि लामिछाने हुन्।
हो।
अनि उनी चाहिँ कसरी यो सहकारी अवचलनमा निर्दोष हुन्?
सुन्नुहोस्, मैले यहाँ सुन्नु न, म दुईटा कुरा गर्छु क्या तपाईँलाई। मैले दुई जिब्रे भनेको गोर्खा मिडियामा गइसकेको छ भने ऊ ठगी हो।
सुन्नुहोस् न, ग्यालेक्सी टेलिभिजन सुन्नुहोस् न, गोर्खा मिडिया नेटवर्कको अध्यक्ष, सहकारीका समेत अध्यक्ष भएका र गोर्खा सहकारीको पैसा गोर्खा मिडियामा ल्याएको, गोर्खा मिडियाको अध्यक्ष र सहकारीको सञ्चालक पनि भएकै कारणले जीबी राई चाहिँ फरार हुने। अनि त्यही गोर्खा मिडियाको प्रबन्ध निर्देशक रवि लामिछाने चाहिँ उपप्रधान तथा गृहमन्त्री कसरी हुने प्रश्न मान्छेले यहाँनिर गरेका छन् नि त।
हो। हो। अब सुन्नुहोस्, यहाँ सुन्नु, एउटा कुरो सुन्नुहोस् है, बन्छ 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 मजाले
सुन्नुहोस् है, यो त धेरै पेचिलो बन्यो नि त। अहिले संसदीय समिति जीबी राईको लागि बनाएको होइन नि, रवि लामिछानेको लागि बनाएको होइन र, जीबीको लागि हो र अहिले बनाएको?
बनाएको हो, त्यो मलाई प्रश्न थाहा छ। होइन, त्यो सहकारीमा जनताको पैसा उठाइदिनका निम्ति बनाएको होइन, यो रवि लामिछानेको लागि तत्कालीन अवस्थामा जरुरत रवि लामिछानेका निम्ति थियो, त्यसैका निम्ति बनेको संशोधन हो त्यो।
अझ बढी त उसलाई चाहिँ सहकारी ठग बनाउने भन्दा पनि गृहमन्त्रीबाट निकाल्नको लागि बनाएको थियो त्यो बेलामा।
हो, ठग निकाल्नका निम्ति बनेको समिति हो। अहिले माहौल परिवर्तन भएर यसलाई चाहिँ जनतामा सेफ ल्यान्डिङका निम्ति गएको मात्रै हो यो आजको बयान।
तर एउटा कुरा बताउनु,
तर यो हुँदाहुँदै पनि तपाईँले भने जस्तो रवि लामिछानेको संलग्नता भेटिन्छ भने छानबिन त गर्नु पर्यो, भेट्यो भने पछाडि 15% हकदारमा ऊ ठग हो भनेर खुलेआम भन्न सकिन्छ।
के हुनसक्छ अब रवि लामिछानेलाई पनि ठग हो भनेर प्रतिवेदन दिएर उनीमाथि कारवाही गर्न सिफारिस गर्न सक्छ?
यो संसदीय समितिले रवि लामिछानेको नाममा?
कसले प्रुफ निकालेर लिएर गएर अदालतमा मुद्दा दर्ता गर्न योग्य भनेर लिएर गएर मुद्दा दर्ता गर्नलाई छानबिन समितिले निर्देशन गर्यो भने उसले त लाँदैन, मुद्दा दर्ता गर्न पाउँदैन।
र अनि उसले त खालि सिफारिस गर्ने हो, प्रतिवेदन बनाउन सक्छ।
अख्तियारलाई छानबिन गर्नु भनेर प्रतिवेदन बनायो भने त्यो एक किसिमको संसदीय छानबिन समितिबाट दोषी ठहर भएको देखिन्छ।
संसदीय छानबिन समिति उच्च स्तरीय समिति हो, यसले रवि लामिछानेको नामै किटान गरेर सहकारी ठग हो भनेर अनुसन्धानका लागि सिफारिस गर्न सक्छ।
हो, त्यसले दोषी भनेर उनीहरूले अनुसन्धानको लागि सिफारिस गरे भने त्यहाँबाट ऊ एक चरणको ठगमा पर्यो, प्रमाणित हुनलाई चाहिँ अदालत पुग्नै पर्छ,
त्यस पछाडि मुद्दा त अगाडि बढ्छ।
मुद्दा अगाडि बढ्छ।
के तपाईँलाई लाग्छ रवि लामिछाने कुनै दिन सहकारी प्रकरणमा, सहकारी ठगी प्रकरणमा जेल जान्छन्? तपाईँलाई लाग्छ यो कुरा?
तिनवटा कुरामा सही छ भनेदेखि जान्छन् होइन, जानै पर्छ। यो तिनवटा चाहिँ चाहियो है मलाई। पर्सनल ग्यारेन्टर, उसको खातामा पैसा गएको, उसले ऋण माग फारम भरेको, ऋण लिएको, चारजनामा छ भने त्यो चिज, यी चारवटा चिज भेट्यो भनेदेखि त रविलाई किन टाउका बोक्ने हामीले?
किन मुकुलले त भन्ने नि त, म प्रमाणित गर्छु तपाईँ सहकारी ठग हो भनेर प्रमाणित गर्छु।
यी चारभन्दा बेगर भन्यो भने ऊ शिकार भयो, अनि उसको प्रोटेक्टमा बोलाउँला।
मुकुल ढकालले सर, मुकुल ढकाल
यी चार चिज भेटिएन भने, यो चार चिज नभइकन घुमाएर आरोप लगाइन्छ भनेदेखि चाहिँ त्यो बेला चाहिँ हामी बोल्छौँ है फेरि खबरदार, त्यो चाहिँ पाइँदैन।
कति कडा स्टेटमेन्ट दिएको छ, सहकारीको ठग हो, भ्रष्ट हो, अपराधी हो भनेर प्रमाणित गर्न सक्छु तपाईँलाई रवि लामिछाने जी भनेर मुकुल ढकालजीले लेख्नुभयो के सर?
त्यो त गलत्यार निकाल्या दिन, सुन्नु न, गलत्यार निकाल्या दिन घरबाट स्वाहिललाई त मेरा घरमा छिर्नु पर्दैन जा भनेर निकालिदिया दिन। लोलीले निकाल भने नि बाहिर निस्के पछाडि आमा बठा गएर त्यो बजिया बानले यसरी कुटो कुटो भनेर त्यो सरापिनी नाम जति जम्मै राखेर भन्छन्। पहिलो जाने बित्तिकै पहिलो गएर अर्काले लाने मान्छे भेट्यो र पहिलो हिँड्यो भनेदेखि अहिले दिनसम्म उसको श्रीमान थियो, अर्काले गाली गरे पनि छेक्न जान्थे।
त्यसो मुकुल ढकालले बोलेको कुरामा चाहिँ खासै तपाईँले वेट देखिरहनु भएको छैन, यो उनको बरबराहट मात्रै हो।
पहिलो जाने बित्तिकै सुन्नु म त्यो लिँदिनँ। त्यो पहिलो गएकी श्रीमतीले लोग्नेलाई यति आरोप लाउँछ नि, खाना नदिएको, कुटेको, चिटेको होइन, कहिल्यै खाना नदिने, रातभरि सुत्न नदिने, यो त यस्तो त्यस्तो सुन्नु भएको छ नि तपाईँले सामाजिक सञ्जाल पहिला नसुने भयो भने अहिले त टिकटकमा त ऱ्याप ऱ्याप्ती बनाएको छ त होइन, कति कति प्रेस मिट हुन्छ होइन, यस्ता कुरा छन् होइन।
अहिले त सौता ल्यायो श्रीमानले भनेर पनि प्रेस मिट हुन्छ। ठिक छ, भनेको मुकुल ढकालको कुरालाई चाहिँ धेरै गम्भीर रूपमा लिन परेन, उनको चिटचिटाहट बरबराहट मात्रै हो।
म त्यसरी लिँदिनँ। उनले त्यहाँबाट निस्किनुभन्दा अगाडि नि यी कुराहरूलाई विमति राखेर आफूले राजीनामा दिएर आएको थियो भने 21 तोपको सलामी खान्थ्यो।
21 तोपको सलामी खान्थे।
रवि लामिछानेलाई यो कुरामा म 120% विश्वास गर्थेँ।